हनुमानको विषयमा मैले तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। रामचन्द्र भगवानले सीतालाई रावणसँग युद्ध गरेर लिएर आउनुभयो र रावणसँग युद्ध गरेर लिएर आइसकेपछि भगवती माता सीता माताले सोध्नुभयो, म यतिका हजार वर्षसम्म बाहिर गएँ, मलाई रावणले हरेर लग्यो, म नहुँदाखेरि मेरो पतिदेवलाई कसले स्याहार सुसार गर्यो, कसले खाना पकायो, कसले कपडा धोइदियो, कसले नुहाइदियो, नङ कसले काटिदियो, कपाल कसले कोरिदियो, यो सबै यावत कामहरू कसले गरिदियो भनेर चाहिँ नि सीता माताले भनेपछि अनि जाम्बवान भालुले के भने भनेदेखि, माता यो केही पनि कुनै पनि काम हामीले गर्नु परेन, सबै हनुमानले गरे। खाना पकाउने, कपडा धुने, नुहाइदिने, कपाल कोरिदिने, यावत कुराहरू सुताइदिने, उनका कपडाहरू धुने सबै काम चाहिँ नि हनुमानले गरे। हामीलाई त कुनै काम छुनै परेन, हामीले सिन्कै बाँच्नु परेन। ओहो, बहुत राम्रो काम गर्छन् हनुमानले। अब हनुमानलाई सबै चिजहरूबाट चाहिँ नि अब कामहरू नलाउने, म आइसकेको छु, मैले काम बाँडफाँड गरिदिन्छु। अहिले हनुमानलाई चाहिँ नि एउटा चाहिँ मैले उपहार दिन्छु भनेर आफूले लाएको मोतीको माला निकालेर दिएछन्। सीता माताले दिइसकेपछि अनि हनुमानले यसो हेरेछन्, त्यो मोतीको माला हेरे, हेर्दाखेरि यसो हेरे, अनि त्यहाँबाट त्यो मालाबाट निकाले, धागोबाट एउटा गेडो निकाले, यसो हेरे, यता हेरे, यता हेरे, केही देखेनन्। अनि दाँतले, उनका बलिया दाँतले चड्याम्म फुटालेर यसो फेरि भित्र हेरे, केही पनि देखेनन्, फालिदिए। अर्को मोतीको दाना निकाले, फेरि टोके, फेरि हेरे, देखेनन्, फालिदिए। एवं रीतिले ती जम्मै चाहिँ गेडागुडीहरू छरिए त्यहाँ भुइँमा। अनि जाम्बवानले भने, के गरेको तिमीले? यति बहुमूल्य चिज माताजीले तिमीलाई दिएको चिज तिमीले यसरी फुटालेर फाल्नुहुन्छ? बदमास भनेर गाली गरे हनुमानलाई। होइन, जहाँ मेरो भगवानको बास छैन त्यहाँ मैले सीता मातालाई हेरेँ, रामचन्द्र प्रभुलाई हेरेँ, लक्ष्मणलाई हेरेँ, कसैको त्यहाँ तस्बिरै छैन, अनुहारै छैन, मेरो भगवानको बास नभएको चिज मलाई चाहिँदैन भनेर फाले। फालेपछि जाम्बवानले के भने भने भालुले, ए तिम्रो यत्रो पहाड जत्रो शरीर छ, तिमी चाहिँ सानो चाहिँ त्यो झिँगा हुन सक्छौ, मच्छर हुन सक्छौ, तिमीले रूप बदलेर पहाड जत्रो हुन सक्छौ, तिम्रो शरीरमा भगवानको बास छ, त्यो पनि काम छैन उसो भएदेखि। भनेपछि ल भगवानको बास छैन भनेदेखि यो ज्ञान पनि काम लाग्दैन भनेर उनले छाती चिरेर आफूलाई मार्न खोज्दाखेरि भगवान रामचन्द्र र सीता माता लक्ष्मण गएर ठ्याक्क छातीमा बास बस्नुभयो। त्यस कारणले हनुमानको महत्त्व छ। र सीता मातालाई असाध्यै माया गर्ने, उनले माता आमा नै भन्थे हनुमानले। एक दिन चाहिँ कोठामा बसेर श्रृङ्गार गर्दै थिइन्, लाली पाउडर के के लगाउँदै थिइन्। लगाउँदा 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 सिन्दुर लाउने बेला भयो। अनि सिन्दुर चर्र लाउँदाखेरि त हनुमान लुकेर हेरेका, आमा नि त कस्तो बन्चरोले काटे जस्तो भयो, त्यो त नलगाए हुन्थ्यो सिन्दुर त, कस्तो बन्चरोले काटे जस्तो भयो, डर लाग्यो मलाई त भनेर हनुमानले आत्तिएर भने। भनेपछि माताजी सबै श्रृङ्गार हजुरले लाली पाउडर सबै लगाउनु भयो, केस कोर्नु भयो, चट्ट सबै राम्रो हुनुभयो मेरो माताजी, तर त्यो सिउँदोमा त्यो के राखेको त्यस्तो बन्चरोले चट्ट काटे जस्तो, खुँडाले काटे जस्तो, मलाई यो मन परेन भनेर हनुमानले भनेपछि तिमीलाई थाहा छैन लाटा, जुन स्त्रीले सबैभन्दा लामो सिउँदोमा लामो सिन्दुर हाल्छ राख्छ त्यसको पतिको प्रभुको चाहिँ आयु बढ्छ, त्यस कारणले मैले सिन्दुर लगाएको थिएँ भने ए हजुरको पनि प्रभु पति, मेरो पनि स्वामी पति, मेरो पनि पति भगवान रामचन्द्र, त्यस कारणले म पनि लाउँछु भनेर हनुमानले जम्मै शरीरभरि दलेर रातेम्मे भएर गए। के गरेको भन्दा मेरो प्रभुको आयु बढ्छ भनेर गरेको भनेर। अब हनुमान त्यति चाहिँ भोला पनि थिए, लाला पनि थिए, अति प्यारा पनि थिए र त्यसरी हनुमानको मन्दिरमा सधैँ सिन्दुर चढ्ने कारण त्यही हो र हनुमानको मूर्तिमा सिन्दुरकै जम्मै लेपन हुन्छ। त्यस कारणले गर्दा यो हनुमानको मन्दिरमा सेतो नगरेर भोलिदेखि आधा किलो भए पनि सिन्दुर लिएर आएर पुरै राताम्मै बनाइदियो हनुमानलाई। यो कथा त्यहाँबाट आउँछ, रामायणमा भएको कथा मैले तपाईँहरूलाई भने। आजलाई अब यति नै गरेर बिदा हुँ। हस्, धन्यवाद, जय। र अफसोस फिल्मको सुटिङको क्रममा यात्रामा अहिले यहाँ चाहिँ मेरो जन्मथलो पर्वत फलेवासमा आएर हनुमान मन्दिर यहाँ चाहिँ दीर्घनारायणका पुत्र, ज्येष्ठ पुत्र नारायण प्रसाद श्रेष्ठ, उहाँकी जेठी बुहारी समेतको उपस्थितिमा उहाँहरूले बनाएको यो मन्दिरमा, यो चाहिँ कलात्मक मन्दिरमा उनकी छोरी पनि छन् र हाम्रा गाउँले दाजुभाइहरू पनि हामी जम्मा भएका छौँ। मेरो दाजु माधव गौरेल हुनुहुन्छ, यता चाहिँ दयाराम गौरेल हुनुहुन्छ, उता विज्ञान श्रेष्ठ हुनुहुन्छ। म उहाँहरूलाई यो हनुमानको महत्त्वको विषयमा र हनुमानले रातो किन हुन्छ भन्ने विषयमा मैले यहाँहरूलाई व्याख्या गरेँ। मैले जे जानेको थिएँ यो अब अफसोस फिल्ममा पनि यो छायाङ्कन हुनेछ, आउनेछ, सानो क्लिप भए पनि। त्यस कारणले अफसोस सुटिङको क्रममा आउँदाखेरिका गरेका यी कुराहरूलाई यहाँहरूले चाहिँ मनन गर्नुहुनेछ, यसको भ्युज बढाइदिनु हुनेछ भन्ने आशाका साथ यहाँ बिदा हुन्छु। जय बजरङ्गबली हनुमानजी की।
जय।
ए साथी आउनुहोस्, आउनुहोस् साथी, आउनुहोस्, आउनु महाराज, आउनुहोस् महाराज।
आउनु आउनु,
ल हेर्नुहोस् त, आइरह
इधर आइए
यहाँ प्रवचन हुँदाहुँदै उहाँहरूको आगमन हुनु पनि एकदमै। ल
बैठिए बैठिए, उधर बैठिए
महाराज, आई बैठी महाराज, बैठी महाराज।
बस्नु बस्नु, महाराजजीहरू धेरैजना हुनुहुन्छ जस्तो, बस्नु ल।
बस।
महाराजजीहरूलाई
महाराजजीहरूको आगमन भएको छ। यो पनि ठुलो
शक्ति छ प्रभुको अमर।
अपरम्बा बस्नु, कुर्सीमा बसिसेन।
ल बस्नुहोस् त। किन
ओ ल महाराजज्यू नमस्कार।
जय जय सियाराम, जय सियाराम।
ल बसौँ हजुर, बसौँ, एकैछिन बसौँ, एउटा फोटो खिचौँ यो मन्दिरमा।
बस खड़े हो जाओ, सारे लोग हो जाएगा एक साथ में, चेयर उतनी नहीं है।
आइएन महाराज।
हाँ, आप भी
और नजिक आइए ना, कैमरा से करना।
महाराजजी आउँदै हुन्छ।
सारे लोग खड़े हो जाइए तो एक साथ आ जाएगा।
ल ल
हाँ, हम भी खड़े हो जाएंगे।
हाँ, चेयर कम है ना।
ल ल ल महाराजजीहरू आउनुभयो। अब हामीले प्रवचन सिद्ध्यायौँ, अब फोटो खिच्छौँ है एउटा।